हेलो साथीहरू है, तपाईहरुको चाहिँ एकदमै बेसी है चौरि परेको छ भने चाहिँ आज म तपाईहरुलाई चाहिँ एउटा दबाई बताउँदैछु है। त्यो चाहिँ तपाईले एक हप्ता लगाएर हेर्नुहोस् है, डेली एकदमै राम्रो भएर जान्छ है। हेर्नुहोस् है, त्यसको लागि चाहिँ के चाहिन्छ भन्दा चाहिँ फिटकेरी। हेर्नुहोस् है, मैले चाहिँ अलरेडी यो फिटकेरीलाई चाहिँ खालि देखाउनुलाई मात्रै यो ठुलो यति यति राखेको, अरू चाहिँ मैले यहाँ पाउडर पिसेर राखेको छु है। फिटकेरी चाहिँ पिसेर राख्यो भने चाहिँ यस्तो हुन्छ नि त, सबै डल्लो पर्छ नि त साथीहरू, गाँठो गाँठो हुन्छ है। अन्त हामीलाई चाहिँ त्यसको लागि चाहिँ चाहिन्छ अलिकता चिम्टी, एकदमै चिम्टी मात्रामा फिटकेरी, एकदमै कम्ती है। यो चाहिँ तपाईँले ड्राई स्किन हुनेले पनि गर्नु सक्नुहुन्छ, सेन्सिटिभ स्किन हुनेले मात्रै यो गर्नु हुँदैन है, अरू चाहिँ तपाईँहरू जसले पनि गर्नु सक्नुहुन्छ है। ड्राई स्किन हुनेले पनि एकदमै कम्ती मात्रामा मात्रै राख्नुहोस् है, चुट्की भर है। एकपल्टको लागि त कति लाग्छ र, एकदमै कम्ती लाग्छ नि त। तपाईँहरूले डेली बनाउँछु भन्नुभयो भने चाहिँ अलिक बेसी बनाइराख्नुहोस् है, एकदमै एकदमै कम्ती। हेर्नुहोस् त, एकदमै कम्ती मात्रामा चाहिँ फिटकेरी है। यसमा चाहिँ अब म के राख्दैछु भन्नुहोस् त, मेरो चाहिँ नारियलको तेल हो कि साथीहरू, तर मेरो यो चाहिँ मलाई ल्याइदिएको हो नि त। यो हेर्नुहोस् है, बोतल चाहिँ अर्कै हो, तर यहाँ नरिवलको तेल छ, यो जामिएको छ है साथीहरू। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ मेरो पिग्लेको नरिवलको तेल छ। यो चाहिँ एकदम प्योर हो है, यो चाहिँ उता के अरे साउथबाट ल्याएको तेल हो नि त। अब यसमा चाहिँ तपाईँले एक चम्चा चाहिँ नरिवलको तेललाई राख्नुपर्ने हुन्छ है, एक चम्चा है। एक चम्ची राखेर चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ भिटामिन ई को क्याप्सुल पनि एउटा हाल्नुपर्ने हुन्छ है। मेरोमा चाहिँ छैन, त्यसले गर्दाखेरि चाहिँ मैले राखेको छुइनँ। म चाहिँ के के लगाइबस्छु नि त साथीहरू, त्यसले गर्दा मलाई अब त्यस्तो उयो छैन, म चाहिँ के के लगाइबस्छु, त्यसले गर्दा त्यस्तो जरुरी छैन। हेर्नुहोस् है, अब यसरी फिटेपछि चाहिँ तपाईँले चाहिँ यो चाहिँ सुत्नु अगाडि मजाले आफ्नो फेसलाई चाहिँ पानीले, फेसवासले पानीले मजाले क्लिन गर्नुहोस् है धोएर। त्यहाँबाट चाहिँ तपाईँले यो चाहिँ लगाएर यो चाहिँ यसरी लगाउनु पर्ने हुन्छ है। हेर्नुहोस् है, यसरी किन ड्राई स्किनले पनि लाउँदा हुन्छ भनेको भन्दा चाहिँ यसमा ओइल पनि राखेको छ, त्यसले गर्दा त्यस्तो इफेक्ट पार्दैन यसले है। ड्राई स्किनलाई पनि एकदमै राम्रो गर्छ यसले चाहिँ। तपाईँको एकदमै स्किनलाई टाइट बनाउँछ है, एकदमै टाइट बनाउँछ साथीहरू। ट्राई गर्नुहोस् है तपाईँहरूले ल, डेली हरेस नखाइकन ट्राई गर्नुहोस् न, एक हप्तामै तपाईँहरूले राम्रो रिजल्ट देख्नुहुन्छ है। यसलाई चाहिँ लगाएपछि चाहिँ बेसी राख्नु पर्दैन, खालि 5 मिनट राख्नुहोस् है। यसलाई 5 मिनट राखेर चाहिँ त्यहाँनिर फेसलाई मजाले पानीले पखाल्नुहोस्, पानीले पखाल्नुहोस्। अनि एक हप्ता चाहिँ गरेर हेर्नुहोस् त तपाईँको स्किन चाहिँ कतिको चाहिँ टाइट हुँदो रहेछ। फिटकेरीले चाहिँ तपाईँको पिगमेन्टेसनहरू पनि जान्छ, तपाईँको पिम्पल्सहरूको दागहरू छ भने पनि जान्छ है। अब हामीलाई उहिले पहिला पहिला त थाहा थिएन नि त, त्यसले गर्दा हाम्रो पनि पिम्पल्सले धेरै अनुहारहरू बिग्रेको छ नि। अब भिडियोमा त्यस्तै देख्दैन नि त है। हेर्नु त ए कस्तो कोत्रा कोत्रा खालको छ पहिला निचारेर, खासमा चाहिँ पिम्पल्स चाहिँ निचार्नु हुँदैन रहेछ साथीहरू है। हेर्नुहोस् है, यसो गरेर एक हप्ता लगाएर हेर्नुहोस् ल। यसरी बनाएर तपाईँले राख्नुभयो भने पनि हुन्छ, राखेर कन्टिन्यू तेल छ नि त, यसले बिगार्दैन। फिटकेरी चाहिँ कम्ती मात्रामा हाल्नुहोस्, मजाले फिट्नुपर्छ है, ब्लेन्ड गर्नुपर्छ है। अन्त चाहिँ यसरी लगाएर अब म यसलाई 5 मिनट राख्छु, 5 मिनट त्यहाँबाट चाहिँ यसलाई वास गर्ने हो। वास गरेर चाहिँ अब तपाईँले मोइस्चराइजर लाउनुहुन्छ कि के लाउनुहुन्छ त्यही लाउनु पर्ने हुन्छ है। हेर्नुहोस् ल, तपाईँहरूले पनि गरेर हेर्नुहोस् ल। यसले चाहिँ चौरीपनालाई चाहिँ एकदमै राम्रो गर्छ है। जतिको जनाको चौरीपना छ तपाईँहरूले गर्नुहोस्। यदि तपाईँहरूको छैन भने पनि गर्नुभयो भने चाहिँ, गर्नु सुरु भयो भने चाहिँ आउनु दिँदैन क्या यसले। एकदमै राम्रो हो साथीहरू, एकदमै राम्रो। तपाईँहरूले मलाई कमेन्ट गर्नुहोस् ल, यो मेरो मैले गरेको रेमेडी तपाईँहरूले युज गर्नुहुँदैछ भने चाहिँ मलाई तपाईँहरूले कमेन्ट गर्नु नभुल्नु होला है। Thank you so much.